सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। अब आफ्नो मोबाइलमा कनेक्टेड रहेको वाइफाईको पासवर्ड हेर्नको लागि सबभन्दा पहिले मोबाइलको नोटिफिकेसन बारमा जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाईको आइकन, यसमा चाहिँ लङ प्रेस गर्नुहोला। लङ प्रेस गर्ने बित्तिकै यस्तो प्रकारको पेज तपाईले ओपन भएको देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ वाइफाईको नाम र यहाँ कनेक्टेड देख्न सक्नुहुन्छ। मेरो मोबाइल कनेक्टेड रहेको छ। अब यहाँ चाहिँ तपाईले यसमा चाहिँ टच गर्नुहोला। जुन वाइफाईसँग कनेक्टेड छ त्यो वाइफाईमा यहाँ चाहिँ टच गर्नुहोला। तपाईले टच गरिसकेपछि तपाईले यस्तो प्रकारको पपअप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वाइफाईको नाम देख्न सक्नुहुन्छ, त्यस्तै यहाँ चाहिँ नेटवर्क स्पिड देख्न सक्नुहुन्छ, सेक्युरिटी, आइपी एड्रेस र त्यस्तै नै यहाँ चाहिँ तपाईले म्यानेज राउटर भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यहाँ चाहिँ म्यानेज राउटरमा तपाईले यहाँ चाहिँ केही लिङ्क देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले युजर नेम र पासवर्ड दिएर तपाई आफ्नो राउटर पेजमा यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। विशेष गरेर राउटरहरूमा युजर नेम र पासवर्ड चाहिँ एडमिन हुन्छ र यसरी तपाईले एडमिन पासवर्ड र एडमिन युजर नेम दिनुहोला र राउटरभित्र छिर्न सक्नुहुन्छ। तर यदि राउटरको युजर नेम र पासवर्ड एडमिन एडमिन नरहेर यदि बदलिएको छ भने, चेन्ज गरेको छ भने पक्कै पनि तपाई यो राउटर पेजमा पस्न सक्नुहुन्न। तर यदि राउटरमा पासवर्ड र युजर नेम चेन्ज गरेको छैन भने user name password admin admin दिनुहोला अथवा चेन्ज गरिएको युजर नेम र पासवर्ड दिनुहोला र तपाईले राउटर पेजमा आउन सक्नुहुन्छ। अब राउटर पेजमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ वायरलेस सेटअप भनेर र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाइफाईको नाम देख्न सक्नुहुन्छ र त्यस्तै यहाँ चाहिँ पासवर्ड तपाईले यहाँ चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरो वाइफाईको पासवर्ड यो रहेको छ। यसरी तपाईले आफ्नो मोबाइललाई रुट नगरिकन तपाईले चाहिँ आफ्नो मोबाइलमा कनेक्टेड रहेको वाइफाईको पासवर्ड सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईले कुनै बेला के देख्नुहुन्छ भने इन्टरनेट प्रोभाइडर कम्पनीहरू हुन्छ, उनीहरूले आफ्नो राउटरमा चाहिँ एकदम नै स्ट्रङ पासवर्ड राखेको हुन्छ, चेन्ज गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ राउटरभित्र इन्ट्री गर्न गाह्रो हुन्छ। राउटरको युजर नेम र पासवर्ड चेन्ज गरिएको छैन, बाई डिफल्ट एडमिन एडमिन छ भने तपाईले सजिलैसँग छिर्न सक्नुहुन्छ। यदि यो मेथड काम गरेन भने तपाईले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। जस्तै कि तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै एपको नाम रहेको छ राउटर सेटअप पेज भनेर। यो एप तपाईले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ। आइकन हेर्नुहोला र त्यसमा नाम पनि हेर्नुहोला। यो एपलाई तपाईले इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा र त्यसपछि ओपन गर्नुहोला। त्यसपछि तपाईले यहाँ ओपन राउटर पेजमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ यस्तो पेज देख्न सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाइफाईको नाम, मेरो वाइफाईको नाम रहेको छ र यहाँ तपाईको पासवर्ड देख्न सक्नुहुन्छ। यसरी साथीहरू मोबाइल रुट नगरिकन तपाईको मोबाइलसँग कनेक्टेड रहेको कुनै पनि वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै सोसल मिडियाहरूमा चाहिँ पक्कै पनि सेयर गरिदिनुहोला। साथीहरू, अन्तमा यहाँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।